नयाँ सालको लागि तपाईहरू कतिको जिज्ञासु हुनुहुन्छ, हैन? प्राय गरेर नयाँ वर्षमा एउटा सन्दर्भ के हो भने क्रिस्टीय जनले जहिले पनि प्रायश्चित गरिरहन्छ, पश्चातापी भइरहन्छन्। यो बितेको समय 2025 भरि मैले नचुक्ने ठाउँहरूमा चुकेँ प्रभु भनेर हरपल हामी शरण परिरहन्छौँ। यी कुराहरू परमेश्वरकै यथार्थसँग हाम्रो जीवनसँग जोडिएका कुराहरू, हाम्रो हृदयले के स्वीकारेको छ त्यो कुराहरूसँग जोडिएका कुरा। अब नयाँ वर्षको अठोट के हो त, है त? यही विषयमा तपाईहरूलाई जति समय छ सेयर गर्नेछु। तपाईहरू निश्चय पनि क्रिस्टीय जन भएकोले गर्दा केही न केही आफ्नो सङ्कल्पहरू लिनुभएको छ, प्रार्थना गरिराख्नु भएको छ। मेरो नयाँ वर्षको यो एउटा अठोट रहेको छ परमेश्वरको नजरमा, परमेश्वरको तरिकामा, है त? कुन कुन एरियामा हामी केन्द्रित हुन सक्छौँ, संसारको सङ्कल्पहरू र हाम्रोमा के फरक छ? कोही बेला त हामी एउटै बक्समा लगाएर मिक्स अवस्थामा कन्फ्युज भएर वर्षहरू बित्छ त, होइन? हामी त्यस्तो हुनु हुँदैन भन्ने मेरो जिज्ञासा हो। समयले साथ दिएन भने सेकेन्ड पार्ट हुनसक्छ, साथ दियो भने म कोसिस गर्छु। मुख्यतया परमेश्वरको वचनमा हामी सङ्कल्प लिनपर्छ भन्ने मेरो प्रयास हो। आउनुहोस्, मेरो सामग्रीको हिसाबले तपाईँहरूलाई अगाडि बढाउँ। यो 2026लाई तपाईँले के ठान्न भएको छ? एउटा योजना त निश्चय पनि छ। यत्तिकै म जाँदै जान्छु, प्रयास गर्दै गर्छु, ढले ढल्छु, उठे उठ्छु भन्ने हाम्रो हेलचक्राई, अनसर्टन खालको, होइन, केही पनि निश्चितता नभएको, परमेश्वरविहीन, कता हिँडेको थाहा छैन, के गरेको थाहा छैन, होइन? दिनको 8 घन्टे ड्युटी मात्रै ध्यानमा राखेर, घरको किचनको बेडको तातो चिसो मात्रै ध्यान राखेर, पेटमा भरि छ कि खाली छ मात्रै ध्यान राखेर, मलाई दुख्दैछ कि सन्चै छु कि भन्ने मात्रै ध्यान राखेर हामी अल्मलिन्छौँ। यो चाहिँ एउटा मिक्स बक्समा लगाएर आफै कन्फ्युज भएको अवस्था हो, है त? तर यी कुराहरू भइराख्ने कुराहरू फेरि यथार्थ हो। तर क्रिस्टीय जगतका जनहरूले यसलाई छुट्याएर हेर्छन्। हाम्रा उद्देश्यहरू अलिकति फरक हुन्छन्। संसारले जुन बकेटमा उहाँहरू दिमाग खेलाउनुहुन्छ वर्षाभरिको लागि, हामी तपाईँ फरक छौँ भन्ने वस्तुमा तपाईँहरूलाई म पस्कनेछु। हामी तयार छौँ नि, है? Let's try to see what Sunrise has to say. सनराईले तपाईँहरूलाई 2026 को लागि के गर्नुहोस् भनेर अनुरोध गर्न सक्नुहुन्छ, म कोसिस गर्नेछु है। हामी 2026लाई welcome गरौँ है त। रोमी अध्याय 12मा 1 देखि 8 पदसम्म तपाईँहरूले यति खण्डलाई पर्सनल्ली घरमा गएर पनि दोहोऱ्याएर पढ्नुभयो भने तपाईँको उद्देश्य के हो, परमेश्वरको वचनले के छुट्याएको छ तपाईँको निम्ति, यो कुरो तपाईँहरूले छर्लङ्ग पाउनुहुनेछ। अब यहाँ जानुभन्दा अगाडि तपाईँलाई म एक दुईवटा कुराहरू सेयर गर्नु। ब्याकग्राउन्ड, संसारका मानिस र क्रिस्टीय जगत दुई फरक कुराहरू थाहा छ, तर हामी एउटै पृथ्वीमा छौँ, एउटै वालमार्ट हो, एउटै टप्स हो, एउटै वेगमेन हो, एउटै काम गर्ने कम्पनीहरू हो, एउटै जिपकोड हो, सायद टाउन, स्टेट, कन्ट्री, देश र यो संसार एउटै हो। हामी त्यही भएर मिक्स ब्याकमा छौँ। हामी तत्कालीन हाम्रो दैनिकीमा जे देख्छौँ त्यो सबै हाम्रा होइनन्। कति संसारका कुराहरू छन् हामी छुट्याउन सक्दैनौँ। त्यही भएर नयाँ सालमा हामी छुट्याउने प्रयास गर्छौँ परमेश्वरको सहायतासँग। अब बिक्नै बिक तपाईँ हामी कल्पना गर्छौँ, सायद हामी पनि त्यहाँ पर्छौँ, भ्रम तरिकाले, अनुमानले, अन्दाजाले, ज्ञान नभएर, परमेश्वरसँग नजिक नाता अलिकति नभएर, होइन? संसारले कुन कुन कुरामा सङ्कल्प लिन्छ होला? जो इसाई होइन, प्रभु येशूलाई चिन्नु भएको छैन, बाइबलका शिक्षाका कुराहरू सुन्नु नै भएको छैन, उहाँहरूले के चाहिँ अठोट लिनुहुन्छ होला? हामी अन्दाजा गर्न सक्छौँ, अनुभव पनि गर्न सक्छौँ, किनभने हामी पनि त्यही ड्याङको मुला हौँ है। तर फरक के छ भने हामी परमेश्वरसँग जोडिएका छौँ। हाम्रो यो भजनले तपाईँहरूको हृदय छुनुपर्छ। मलाई जोड्नुहोस् प्रभु तपाईँसँगै तपाईँको मृत्यु र पुनरुत्थानमा। त्यो वचन यत्तिकै सृजिएको होइन।
हे येशू, मलाई जोड्नुहोस् तपाईँको मृत्यु र पुनरुत्थानसँग। यसले छोएन भने तपाईँहरू सुसमाचारदेखि बाहिर हुनुहुन्छ। र अन्तिमको भजन यो यस्तै यस्तै क्रिस्टीय सोचहरूबाट सिर्जिएको भजन हामीले गाउँले भाषामा अब यहाँ आएर यो पास्टर सनले लेख्नुभयो क्या भनेर अब जहिले पनि एनाउन्स गर्नुहुन्छ, जुन चाहिँ म चाहदिनँ है त। तर त्यहाँनिर एनाउन्स गर्नुपर्छ भने हाम्रो मणि प्रसादको एनाउन्स गर्नुपर्छ। उसको आवाज हो, उसको म्युजिक हो। भलाइ शब्द मैले कोरेँ, तर मणि प्रसादको आवाजको चाहिँ चर्चा गर्नुहोस् ल, सुन्दर छ नि सुन्दाखेरि है त। विजय ख्रिस्टमा यो मेरो जीवन अघि बढे अठोट बोकेर, त्यो हो सङ्कल्प। विजयी ख्रिस्टमा भनेको हामी त्यो जीवित मृत्युलाई पराजय गर्ने शक्तिशाली पराक्रमी जिउँदो परमेश्वरको विजयमा हामी अगाडि बढेका जाति हौँ। हालेलुया। ख्रिस्टीय जन भनेको यतिकै बाइबल च्यापेर सन्डे चर्च जाने मात्रै होइन नि, त्यो परमेश्वरको मृत्युप्रतिको विजयलाई केन्द्र बनाएर त्यो क्षमालाई हामी सम्हालेर परमेश्वरको अनुग्रहलाई ताजा गराएर अगाडि जाने, त्यही खण्ड यो 12मा। तर त्योभन्दा अगाडि तपाईँहरूलाई हाम्रो अठोट के हो र संसारको के होला त अठोटहरू चाहिँ हामी यसलाई बक्सदेखि, मिक्स बक्सदेखि छुट्याउँ ल। संसारले के केमा अठोट लिन्छ होला, सङ्कल्प लिन्छ होला है त। यहाँ सामान्य एक दुईवटा बुँदा म तपाईँलाई सेयर गर्छु। लुज वेट होइन, मैले हाम्रो मण्डलीमा त्यस्तो वेट लुज गर्ने पनि केही पनि छैन, कोही पनि हुनुहुन्न, वर्षकै थप्नु पर्नेछ है। अलिकति 80 माइल पर आवरको विन्ड आयो भने बाङ्गे बाङ्गे भएर भित्ताको छेउछेउ होइन, केही समाउनु पर्ने हुन्छ। ला है मैले ढुङ्गा बोक्नु बिर्सिहालेछु नि अरे। यो हाम्रो ओजन कम्ती हुनेको ह्युमर हो है त। अब यहाँ अमेरिकामा चाहिँ यो साल चाहिँ म घटाएरै छोड्छु भन्ने उनीहरूले अठोट लिन्छन्, which is not bad होइन। दोस्रोमा उहाँहरू हेल्थी खाना खान्छु भनेर प्रण गर्छन्। संसारको कुरा गर्दैछु, तपाईँहरू आफूलाई लागू नगर्नुहोस्, ओके। अनि व्यापार बढाउँछु, ज्यादा ब्याङ्क ब्यालेन्समा म बचाउत गर्नेछु, नगएको ठाउँहरू म टाढो टाढो ट्राभल गर्नेछु, मेरो सङ्कल्प 2026 को हुनसक्छ। म च्यारिटीमा, अनुदानमा अग्रसर भएर मेरो ठुल्ठुलो अक्षरमा नाम लेखाउँछु विभिन्न संस्थाहरूबाट, हुनसक्छ। म खराब आदतहरूलाई त्यागिदिनेछु 2026मा, यो अठोट हुनसक्छ। खराब आदत भन्नाले के के छ के चाहिँ हामी लिस्ट आउट गर्नै सक्दैनौँ। गलाती अध्याय 5 को 19-20 मा तपाईँले पाउनुहुन्छ लिस्ट अफ ब्याड ह्याबिट्स। त्यो क्विट गर्ने, त्याग्ने सङ्कल्प, त्यसलाई रिडेन्स भन्छ इङ्ग्लिसमा, RIDDANC, परित्याग गर्ने, छोडिदिने होइन, डिस्कन्टिन्यू गर्ने। स्टप गसिपिङ, अर्काको विषयमा भन्दै कुरै गरिदिने, यो 2026 एउटा अठोट हुनसक्छ होइन। अनि यस्तै यस्तै हो, म दिमाग पुऱ्याएर होसियारीले खर्च गर्छु होइन। 2025 को जस्तो म लथालिङ्गो खर्च गर्दिनँ, क्रेडिट कार्ड म जिरो बनाएर छोड्छु, ब्याज तिर्न नपर्ने हुन्छु। यी कुराहरू संसारको सङ्कल्पहरू हुन्। ज्यादा चर्चा नगरौँ, सबै हामी पनि त्यही लिस्टमा पर्छौँ होला कति। तर यो चाहिँ कुराहरू अहिले मैले भनेका कुराहरू आफसे आफ यसैमा नकारात्मक नलिनुहोस्। संसारको दिमाग पुग्ने चाहिँ यिनीहरूमा मात्रै हो भन्न खोज्या हो। अब हामीहरूको चाहिँ होइन त भने होला नि कतिको, तपाईँ भन्न पो चाहनुहुन्न त, हामी भन्दैनौँ त। तर त्यो चाहिँ सेल्फ सेन्टर्ड रेजोल्युसन्स, आफू केन्द्रित सङ्कल्पहरू हुन्, जुन चाहिँ आफैमा खराबी होइन। यी अहिले बताएका सबै कुरो असलै हुन्, राम्रै हो होइन। तर यसको पछाडि सबै एउटा फ्रेज चाहिँ के हो भने, एउटा वाक्यांश चाहिँ ट्राई हार्डर हो कि होइन भन्नुहोस् त। हर प्रयासले कोसिस गर चाहिँ हो नि त, प्रयास गर, कोसिस गर, सक्छस् होइन। But that's the world's conception. परमेश्वरको होइन त्यो, मानिसको पहुँचको प्रयासहरू हुन्। तर परमेश्वरले क्रिस्टीय जनलाई चाहिँ के भन्नुहुन्छ?
Surrender completely to God. Hallelujah. फरक बुझ्नुभयो? तपाईँ आफै प्रयास गर्दै हुनुहुन्छ ती नराम्रा कुराहरूलाई त्याग्नु 2026 मा सम्भव हुँदैन। परमेश्वरमा समर्पित हुनुहोस् पूर्ण रूपमा, ती कुराहरू आफसे आफ हुन्छ हाम्रो जीवनमा। आमेन। विश्वास गर्नुहोस्, परमेश्वरमा तपाईँ समर्पित हुनुहोस् 2026 मा। ती वेट घटाउने, आदत त्याग गर्ने, नयाँ कुराहरू व्यवहारमा अपनाउने कुराहरू, पर्सनल प्रयासका कुराहरू अनि मात्रै सम्भव हुन्छ क्रिस्टिय जीवनमा, जब परमेश्वरमा हामी सरेन्डर हुन्छौँ। That is the whole theme of my message आज। ल, विभिन्न एरियामा लान्छु तपाईँलाई म, तर यी कुराहरू हामी भेरी माइन्डफुल हुनुपर्छ, समग्र भर्नुपर्छ कि my resolution for this 2026 is not going to be self-centered. ममा केन्द्रित, मेरो प्रयासमा निर्भर खालको चाहिँ अठोटहरू लिनुभयो भने तपाईँ परमेश्वरमा समर्पित हुनुहुन्न। परमेश्वरमा समर्पण पुरा रूपले गर्नुहुन्छ 2026 मा भने ती कुराहरू आफै तैनात हुन्छन् है त। यही नै हो मेरो मेसेज तपाईँलाई आज। र त्यही भएर हामी छुटकारा पाउने प्रयास गर्छौँ विभिन्न खराब आदतहरूबाट, बोली व्यवहारहरूबाट, जुन चाहिँ परमेश्वरको तरिकामा पर्दैनन्। यो कुरो तपाईँहरूलाई मैले हाइलाइट मात्रै गराउन खोजेँ, त्यही भएर यो तपाईँहरूलाई एको होस् 2025-26 भरि कि am I trying harder or am I surrendering more and more to Jesus Christ? येशूमा पूर्ण समर्पित हुन प्रयास गर्दैछु कि म आफै कोसिस गरिरहेको छु? जबकि Judeo Christian belief, evangelical belief र ट्रस्टमा के हो भन्दाखेरि you cannot be better by yourself. तपाईँ आफ्नै प्रयासले असल बन्नै सक्नुहुन्न, उद्धार पाउनै सक्नुहुन्न। यो हाम्रो अस्तित्वको आस्था हो। सुसमाचार यो हो, मानिस आफै असल हुन सम्भव छैन। त्यही भएर येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानसँग हामी जोडिने भजन गाउँदै थियौँ। हाम्रो अठोट अब के हुनुपर्छ त? येशूमा समर्पित जीवन। अब त्यही भएर रोमी अध्याय 12 तपाईँलाई म कोट गर्न खोजेको हो। अघि हामीले यहाँ सुरुको स्क्रिप्चर रिडिङमा तपाईँहरूले पढ्नुभयो भने यहाँ हुनुहुन्छ फिलिपी अध्याय 3 को 13 र 14 पदमा ध्यान दिनुहोस्। यो नयाँ सालको अठोटको एउटा खण्ड पनि भनेर कतिले यसमा सर्मेन बाँड्नुहुन्छ। भाइ हो, मैले यी सब पक्रिराखेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निरन्तर म जोडसँग अघि बढ्दछु। आमेन। कसले भन्नुभयो थाहा छ? जसको जीवनको उदाहरण जगतबाट लिँदछ, ख्रिस्टीय जगतले लिँदछ। प्रेरित पावल हदै तुच्छ व्यक्ति परमेश्वरमा पुरा सरेन्डर गरेर बदलिएको जीवन हो। पहिला बदलिएर सरेन्डर गर्नुभएको होइन। त्यही भएर मैले तपाईँहरूलाई मिक्स ब्यागदेखि चाहिँ छुट्याउँ है भनेर भने हो। अब यहाँ ख्रिस्टसँग जोडिएका सङ्कल्पहरू नै सफल हुन्, मानिसको प्रयासबाट होइन। तर तपाईँले ती खराब कुराहरू त्याग्ने प्रयास गर्दै हुनुहुन्छ भने, अठोट लिँदै हुनुहुन्छ भने त्यो आफैमा खराब होइन है, it's a good thing. तर त्यो सम्भव हुनको लागि परमेश्वरमा समर्पण हुनपर्छ। त्यो हो मेरो तपाईँहरूलाई भन्नुपर्ने कुरो चाहिँ ल। त्यही भएर believers resolution must be Christ center, येशू केन्द्रित सङ्कल्प अठोटहरू भएका होस्, आफ्नो प्रयासमा होइन, स्कलरले विद्वान पढालेको बन्धुले दिएको एडभाइसमा होइन, कुनै दार्शनिकले दिएको दर्शनमा होइन, तर तपाईँ र हाम्रो येशूसँगको सम्बन्ध केन्द्रित सङ्कल्पहरूमा कोसिस गर्नुहोस्। अब हामी जान्छौँ, पढ्नुहोस् सबै यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। म सरसर्ती पढ्छु। यो रोमी अध्याय 12 प्रेरित पावलले के भन्दै हुनुहुन्छ। अचानक यहाँ सुरु कसरी हुन्छ? यस कारण भाइ हो भन्नुभयो। अब रोमी अध्याय 11 को अन्तिम पदमा 36 पद थाहा छ हाम्रो बुलेटिनमा जहिले पनि त्यहाँ प्रिन्ट भएको हुन्छ लेफ्ट ह्यान्ड कर्नरमा है त। त्यो बुलेटिनमा के लेखेको छ यहाँ? किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। यो चाहिँ रोमी अध्याय 11 को अन्तिम पद हो। यो बताइसकेपछि 12 पदमा के भन्नुभयो? यस कारण भाइ हो। कुन कारण? किनकि परमेश्वरदेखि नै उहाँकै हो र उहाँकै लागि उहाँलाई नै श्रेय जाओस् भन्ने हो नि त। अब 12मा चाहिँ हामीलाई नयाँ सालको सङ्कल्पमा तपाईँ हामी देख्न चाहन्छौँ, हामी क्रिस्चियनको पावर ग्लास लाउन चाहन्छौँ, बाइबलीय लेन्सले हेर्न चाहन्छौँ जीवन यो 2026मा भने let's read रोमी अध्याय 12 1देखि 8सम्म पढौँ ल। यस कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी। यसै कहाँ सुरु भयो? परमेश्वरले क्षमा गर्नुभएको कुरोमा पहिला ध्यान राख्नुपर्छ। That is Christ center resolution. हामी जे पनि गर्ने अठोट लिन्छौँ 2025 26मा, त्यो चाहिँ परमेश्वरको अनुग्रह क्षमालाई ध्यानमा राखेर जीवनको कुरो छ यो दैनिकी। ती ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु। पावल भन्नुहुन्छ कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। अर्पण गर्नु भनेको त बुझ्छौँ नि हामी, पूर्ण रूपले सुम्पिदिनु। हाम्रो जिउँदो शरीर नै सुम्पनु भनेपछि के नै होला यसको अर्थ त होइन, हाम्रो दैनिकी हो। हामी त्यो कुनै बुदागत हिसाबले अहिले म सेयर गर्छु डिटेलमा, त्यसलाई पढिरखौँ, यसले एउटा आधार दिन्छ, सम्पूर्ण क्षेत्रलाई समेट्दछ। जिउँदो बलिको रूपमा आफैलाई समर्पण गर। 2 पदमा यस संसारको ढाँचामा नचल। मैले अघि तपाईँलाई भन्नु खोजेको मिक्स ब्याग। वाउ, तेरो 2026मा त पिउन छोड्ने रहेछस्, गुड। तिमी त मोटो थियो, अब चाहिँ तिमीले ठिक अठोट ल्याएछौ 2026मा पत्ला हुने। You look slim handsome man. यो चाहिँ मार्केटको ल्याङ्ग्वेज हो। मलाई चाहिँ स्लिम हुनु छँदै छैन, ओके? र त्यो मेरो त सङ्कल्प पनि हुने कुरो भएन रियली। तर यदि हामी त्यसमा आफै केन्द्रित भएर अठोट लिन्छौँ भने संसारको ढाँचा हो पावलको भाषामा। 2 पदमा यस संसारको ढाँचामा नचल, सिम्पल। तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। मनमा भन्नाले आफ्नो बुझाइमा, समझदारितामा। हामी कोही बेला डुअल एक्टिङ हुन्छौँ, डुअल एक्ट गर्छौँ। भित्र मनमा केही लागिरहेको हुन्छ भन्न सकिँदैन, बाहिर अर्कै के भन्न पर्ने स्थिति हुन्छ। प्राय गरेर एउटा असमञ्जस, दुविधास्पद आफ्नै पोजिसनहरू हुन्छन् दैनिक। तर यहाँ चाहिँ मनमा स्पष्ट भएर भनिएको छ। अब स्पष्ट हुनुको अर्थ येशूसँग तपाईँको नाता कहाँ उभिँदछ। हामी कसैले आफू अर्काको तय गर्ने होइन। Your decision, who you are to find out. What are you trying to do is your truth in relation to Christ. येशूसँगको तपाईँको नाता हो नि त हरेक व्यक्तिको। हौ, यो चाहिँ पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। That is what Paul, Apostle Paul, praying for the believers in Rome. रोममा भएका ती विश्वासीहरूलाई उहाँको भन्नु यो थियो। हामी तपाईँ सबैलाई यही कुरो लागु हुन्छ, जाँच्न पर्ने हुन्छ। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्। It's a very very challenging verse, चुनौतीपूर्ण भर्स हो यो। सही तरिकाले यसलाई सजिलै अर्थ्याउन सकिँदैन। जसले आफूलाई जस्तो सम्झनु पर्ने त्यस्तै सम्झोस्, बढी पनि होइन घटी पनि होइन, है त। भन्न खोजेको वचनले के भन्छ तपाईँको जीवनमा, तपाईँ क्रिस्टीय जन हुनुहुन्छ भने त्यसलाई चाहिँ केन्द्र बनाउनुहोस् है भने हो। कोही बेला हामी भावनामा उक्सिन्छौँ, बग्छौँ, बकिन्छौँ, साथीको मिठो मिठो सल्लाह सुझावमा हामी प्रभावित हुन्छौँ, आफ्नो सत्यताको अस्तित्वमा कमजोरीपना ल्याउँछौँ। यो भन्न खोजेको सन्तुलित, आफै जो हुनुहुन्छ त्योभन्दा अर्को नसोच्ने भन्ने सल्लाह छ, होइन? ती कुराहरू अब 2026मा हामी लागू गर्ने एउटा एरिया हो यो, है त। अनि जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यस्तै सम्झनुपर्छ। तर परमेश्वरले हरेकलाई तपाईँ म त लिडरसिपमा छुइनँ भन्न पाउनुहुन्न यहाँनिर, it's just for everybody है त। परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। हरेकलाई पो दिनुभएको छ, तपाईँ छाम्नुहुन्छ आफैलाई? हामी के ठान्छौँ भने यस चर्च is पास्टरको हो, लिडरको हो, I have nothing to do. त्यो रङ अन्डरस्ट्यान्डिङ, त्यो गलत बुझाइ हो। हरेकलाई भनेपछि तपाईँ यसो छुट्टिन मिल्दै मिल्दैन। तपाईँलाई पनि केही न केही परमेश्वरले आशिष दिनुभएको छ, त्यो आशिष अरूमा नभएको हुनसक्छ। त्यही भएर शरीरसँग जोडेर भन्नुहुन्छ रहलमा, शरीरको अङ्गसँग जोडेर भन्नुहुन्छ। अब 2026मा तपाईँले हामीहरूले सम्झिनुपर्ने सङ्कल्प यो एरियामा हो कि म शरीरको एक अङ्ग हुँ, म बिना त्यो शरीर अपूर्ण छ। पावलको भाषामा, प्रभु येशू ख्रीष्टको भाषामा त्यो हाम्रो सङ्कल्पको एरिया। ल अब किनकि जसरी हाम्रो एउटै शरीर धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन। याद गर्नुहोस्, पढा लेखेको छुइनँ म त, अलिकति उमेर ढल्कियो, ओजन कम्ती छ, बढी ओजन छ, यी कुराहरूले केही पनि बोल्न जान्दिनँ, यसले केही नै फरक पार्दैन। तपाईँ जरुरी शरीरको एक अङ्ग चाहिँ हुनुहुन्छ, तपाईँको आफ्नै भूमिका छ। परमेश्वरले यसरी बताउनुहुन्छ वचनमा है त। त्यही भएर हामी एउटै शरीरको प्रत्येक एकअर्काको अङ्ग हौँ। 6 पदमा हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने अगमबाणी, विश्वासको वरदान अनुसार परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ गर्नुहोस्। आमेन। भएन? टोटल बाइबलको न्यू टेस्टामेन्टको अस्तित्व, हाम्रो क्रिस्टीय अठोट यति 8वटा पदले डिटेलमा बताउँछ, किन, कहिले, कसरी, के भन्ने कुरो अरू पन्ना पल्टाउनु पर्दैन। तपाईँको वर्सिप छ यहाँ, आत्मिकी वर्सिप आराधना छ, तपाईँको शरीरको परिचय छ, डेफिनेसन, तपाईँ को हुनुहुन्छ परमेश्वरको लागि, तपाईँको प्रत्यक्ष एउटा प्रतिबिम्ब यहाँ छ यस इसाई जगतको। सो गो होम, म यसलाई फर्दर एक्सप्लेन गर्दिनँ। तपाईँ घरमा गएर यो खण्डलाई सुन्नुहुन्छ भने सुन्नुहोस्, पढ्नुहुन्छ भने पढ्नुहोस्। तपाईँ आफैलाई कुनै जग्गामा उभ्याउन सक्नुहुन्छ है त। मैले यहाँ यो खण्डलाई यति सान्दर्भिक भएर हाइलाइट गराइदिए मात्रै हो। अब मेरो बुँदामा जाउँ। अब चाहिँ अलिकति एलर्जी हुन्छ कि। अब रहल चाहिँ तपाईँहरूलाई म नयाँ सालको लागि के गर्नुहोस् भनेर मेरो अनुरोध छ भने यो एरियामा हामी त्यो अघि बकेटमा, संसारको बकेटमा छुट्याउने काम हामीलाई वचनले यसरी गर्छ भने now we can understand. अब हामी बुझ्छौँ क्रिस्टीय जनको चाहिँ 2026मा कस्तो सङ्कल्प होस्। म हेल्प गर्ने कोसिस गर्नेछु, म आफैलाई पनि ढाल्छु है। अनि let's reflect on यी कुराहरूप्रति प्रतिबिम्बित गर्नुहोस्। प्रतिबिम्बित भन्नाले रिफ्लेक्ट, ऐनामा जस्तो। ऐनाले के गर्छ? हाम्रो वास्तविक चाहिँ अनुहारलाई प्रतिबिम्बित गराउने त हो नि, रिफ्लेक्सनमा हेर्ने हो नि त दुरुस्तै। तर यो चाहिँ भर्चुअल हो नि, रियल होइन नि। ऐनामा त आफै देख्यो भने रियलै लाग्छ, तर त्यो यथार्थमा रियल होइन। हौ, यसमा हामी जान्छौँ। यी कुराहरूप्रति हामी 2026मा सङ्कल्प गरौँ। नम्बर 1मा स्पिरिचुअल लाइफमा, आत्मिक जीवनमा, आध्यात्मिक जीवनमा सङ्कल्प ल्याउँ। यसको बुँदाहरू छ, म तपाईँलाई सेयर गर्छु। दोस्रोमा हामी रिलेसनसिप, सम्बन्धहरू एउटा यस्तो क्षेत्र हो जहाँ हामी अठोटका साथ 2026मा निवारण गर्न सक्छौँ, जहाँ हामी 2025मा चुकेको देख्न सक्छौँ, कल्पना गर्न सक्छौँ, याद गर्न सक्छौँ। भर्खर त बित्दै नि, आज 3 कि 4 तारिक हो, 4 तारिक। अनि 4 दिन अगाडिको त बिर्से भन्न पाइँदैन नि, होइन? यस, हामी त्यो क्षेत्र हो जहाँ हामी सङ्कल्प लिन सक्छौँ। तेस्रोमा हाम्रो क्यारेक्टर, हाम्रो चरित्र, हाम्रो आचार विचार, दैनिकी, होइन, यी कुराहरूमा हामी प्रत्यक्ष आफूलाई जोड्न सक्छौँ नि त, किनभने जिसक्यौँ त 2025सम्म, परमेश्वरको इच्छा रह्यो त्यहाँसम्म, होइन? अब 2000 26लाई चाहिँ यो एरियामा ज्यादा मजबुती हुन्छ प्रभु, म ज्यादा कमिटमेन्टको साथमा लाग्नेछु भन्ने सङ्कल्पको एरिया मात्रै तपाईँलाई बताइदिएको। चौथोमा मिसन, यो चाहिँ उद्देश्य, तपाईँको गोल, गन्तव्य, तपाईँ कता जाँदै हुनुहुन्छ। हरेक सन्डे चर्च आउनुहुन्छ, सान्त्वना सेवामा उपस्थित हुनुहुन्छ, खानापिना बाँड्न सघाउनुहुन्छ, भेटी पैसा दान दक्षिणा गर्नुहुन्छ, मिठो बोल्नुहुन्छ, टाइममा सुत्नुहुन्छ, उठ्नुहुन्छ, बच्चा बच्ची सम्हाल्नुहुन्छ, सबैसँग मिलनसारले हिँड्नुहुन्छ। र पनि क्वेसन, के गर्दै हुनुहुन्छ तपाईँ? सरल क्वेसन, वास्तवमा तपाईँ हामी के गर्दैछौँ? मिसन छैन भने यो पनि निरर्थ हो। There is a mission, goal छ, उद्देश्य छ। र यो चारवटा एरियामा तपाईँहरूलाई म हौसला दिन चाहन्छु, यसमा सङ्कल्प ल्याउँ हामीले। के के हो भन्नुहोस् त? यी कुराहरूमा कुन कुराहरूमा प्रतिबिम्बित गर्न सक्दछौँ? आध्यात्मिक जीवन, यसको एलिमेन्ट्सहरू म सेयर गर्छु अहिले। सम्बन्धहरू, कोसँग सम्बन्ध? मेरो पेट क्याटसँग, बिरालोसँग होइन, पालेको हाम्रो कुकुरसँग वा वस्तुसँग वा डाँडा काँडा घामसँग, केसँग? मानिससँग। जुन कुरो चाहिँ हाम्रो पर्खाल परमेश्वरले मानिसकै निम्ति आउनु भनेपछि हाम्रो सम्बन्ध मानिसमा नै ज्यादा सही हुन जरुरी छ भन्ने आइडिया हो। चरित्र जहाँ हामी सबैले पढ्न सक्छौँ, हाम्रो आचार विचार दिनभरि कस्तो बित्यो होला 2025, तपाईँ सन्तुष्टि हुनुहुन्छ? I don't know, म आफै सन्तुष्टि छुइनँ 2025मा। म मेरो आचार विचार कति चुकेको कुरो म फिल गर्छु। यसमा परमेश्वरको सहायता लिएर म गरेँ भने सफल हुन्छु भन्ने क्षेत्र हो र मिसन है त। आध्यात्मिक जीवन, सम्बन्धहरू, चरित्र र उद्देश्य, यी चारवटा एरियाले हाम्रो सबै जीवनलाई समेट्दछ। यसको बुलेट पोइन्टमा म तपाईँहरूलाई क्विक, समय एकदम सर्ट छ, म वाक थ्रु मात्रै गर्छु, बेसी व्याख्या गर्दिनँ। 2026को new year resolution as a believer in Christ, येशूमा तपाईँ जन्मेको नयाँ जीवन जिउँदै हुनुहुन्छ भने तपाईँको नयाँ वर्षको सङ्कल्प के हुन्छ? सायद यो सङ्कल्प फेरि तपाईँको माथिबाट त गएको छैन होला है, या भरै पो गफ सुनिन्छ त भोलितिर, अनि बेलुका बोलाएर फेरि मेसेज बाँडौँ कि जस्तो पो हुन्छ त। सङ्कल्प अठोट भनेको तपाईँ भित्र आत्माबाटै खुसी साथमा गर्ने निर्णय हो, जे पनि गर्न चाहनुहुन्छ है त। तर हाम्रो निर्णय चाहिँ एउटै हुनुपर्छ, क्राइस्ट सेन्टर, जे पनि गर्नुहोस्। अब यसमा म तपाईँलाई बुँदामा एक दुईवटा बुँदाहरू म सेयर गर्छु तपाईँलाई। नम्बर 1, यी कुराहरू प्रतिबिम्बित गर्नुहोस्, मेरो तपाईँहरूलाई आह्वान छ, म पनि पर्छु त्यसमा। Number 1, spiritual life. Let's reflect on spiritual life. कसरी गर्न सकिन्छ? अब यो क्वेसनको विषय हो यो। यस आत्मिक जीवनमा म सङ्कल्प लिन्छु भन्ने त बुझेँ, अब के के चाहिँ गर्नुपर्छ त मैले, होइन? टाइममा सुत्ने उठ्ने हो कि होइन, प्रार्थनाको बढी फ्रिक्वेन्सी बढाउने हो कि, यी कुराहरू दुविधामा नपर्छु, म तपाईँलाई सेयर गर्छु। नम्बर 1, तपाईँ आध्यात्मिक जीवनमा सङ्कल्प लिन चाहनुहुन्छ 2026मा भने के गर्न सक्नुहुन्छ? प्रेयर। प्रार्थना भन्ने कुरो हामीसँग बहुतै बहुतै महत्त्वपूर्ण कुरो हो, अति महत्त्वपूर्ण कुरो है त। र ओके, यो प्रार्थनाको एरियामा हामीलाई के भन्नुहुन्छ त परमेश्वरको वचनले? एउटै शब्दमा के भन्छ? निरन्तर, अनसिजिङ प्रेयर, अटुट प्रार्थना गरिबस भन्नुहुन्छ। त्यो क्षेत्रमा तपाईँले कस्तो गर्नुभयो 2025मा, तपाईँ हो त्यसको गवाही, आफ्नो गवाही विटनेस तपाईँ खुदै हो। How much I devoted my life in 2025, my commitment and devotion कस्तो थियो प्रार्थनामा, आफैलाई जाँच्नुहोस्। यदि त्यो एरियामा तपाईँलाई लाग्छ मेरो सङ्कल्प यहाँ अलिक जोड दिनुपर्छ भन्ने लाग्छ भने, that is a Christ center spiritual devotion. प्रार्थना बढाउनुहोस्, इमान्दारपूर्वक नछुटाउनुहोस्, आफैलाई टु मच व्यस्त नराख्नुहोस् कि प्रार्थना पनि गर्ने टाइम नहोस्।
त्यो एउटा एरिया हो। त्यहाँ हामी पहिलो थेसलोनिकी अध्याय 5:17 पद, निरन्तर प्रार्थना गर। That is one area how can we have a new resolution for 2026 है त, नयाँ वर्षको सङ्कल्प। दोस्रो बुँदा यहाँ आध्यात्मिक जीवनमा के गर्न सक्नुहुन्छ? स्क्रिप्चर, परमेश्वरको पवित्र शास्त्र सुन्नुहुन्छ, पढ्नुहुन्छ, तपाईँको आफ्नो चोइस। दुई नै एउटै बराबरी हो। त्यसमा पढ्न जान्ने र सुन्न जान्ने एउटै हो त। पढेर पनि सुन्ने नै हो, सुनेर पनि सुन्ने नै हो। तपाईँ पढ्न जान्दिनँ भनेर एक्सक्युज नलिनुहोस्। विभिन्न प्लेटफर्म छ, मिडिया छ, युट्युब छ, फेसबुक छ, सबै अडियो सुन्न सक्छौँ। लेखेर सक्दैनौँ, पढ्न जान्दैनौँ भने पनि प्रायोरिटी ज्यादा दिनुहोस्। यो चाहिँ धर्मशास्त्रलाई तपाईँ मजबुती दिनुहोस् तपाईँको जीवनमा। त्यो एउटा अर्को क्षेत्र हो जहाँ चाहिँ हामी आध्यात्मिक जीवनलाई सङ्कल्प बनाउन सक्छौँ। तेस्रोमा वर्सिप, आराधना भन्ने कुरो कल्चरल रिक्वायरमेन्ट होइन, चर्चको लिडर्सको म्यान्डेट होइन। आराधना करै लागिहाल्यो भन्ने अर्थमा तपाईँलाई लाग्छ भने तपाईँ त्यो सङ्कल्प पर्दैन पनि। आराधना भनेको तपाईँको जीवन परमेश्वरसँगको सम्बन्धित कुरो हो। भवन त एउटा सुविधाको लागि हामी भेला हुन्छौँ होइन, सेयर गर्नको लागि, तर आराधना भनेको तपाईँको आत्मिक जीवन। रोमी 12 तपाईँले फर्केर जानुभयो भने त्यहाँ के भन्नुभएको छ? परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासना, उपासना भनेको आराधना हो, तपाईँको वर्सिप हो, आआफ्ना शरीरलाई पवित्र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। That's your spiritual worship. तपाईँ हाम्रो आत्मिक आराधना त्यो हो। यो चर्चको भवनमा मात्रै होइन। यो एउटा तपाईँको अर्को क्षेत्र हुनसक्छ सङ्कल्पको एरियामा है त। ओके, यसलाई म ज्यादा मेरो प्यासेजहरू कोट गरेर तपाईँहरूलाई दोस्रो समयको अभावले रिलेसनसिप, ख्रिस्टीय जगतको सङ्कल्पको यो एउटा यस्तो एरिया हो जहाँ हामी रियली आफैलाई पहिचान्न सक्छौँ। यस, अरूलाई त हामी छिटो छुट्याउँछौँ है त, अनि हामी कमेन्ट्स पनि गरिहाल्छौँ, किनभने एन्सर नदिई त बिरामी नै होइन्छ होइन। तर त्यो सुधारिने पक्ष पनि राम्रो हो। रिलेसनसिप भन्नाले बाइबलकै वर्णनको हिसाबले बाइबलले बताएकै सम्बन्ध हो है त। अब यो सम्बन्धको एरिया दोस्रो एरिया हो जहाँ हामी हाम्रो एउटा सङ्कल्पको क्षेत्र लिन सक्छौँ। सम्बन्धमा के के एरियामा जान्छ भन्दा क्षमा। याद गर्नुहोस्, क्षमा भन्ने कुरो बाइबलको क्षमा संसारको क्षमाभन्दा फरक छ। यसमा केही पनि अपेक्षा गरिँदैन, सित्तैमा त्यसलाई सम्झिँदैन पनि भन्ने क्षमा हो। यो सम्बन्धमा चाहिँ हामी क्षमा भन्ने कलासी अध्याय 3:13 याद गर्नुहोस्, क्षमा कसरी परमेश्वरले दिएको आधार लिएर। दोस्रो बुँदा यो सम्बन्धको एरियामा हामी के हेर्न सक्छौँ भने रेकन्सिलिएसन, पुनर्मिलन वा मेलमिलाप। तपाईँ क्रिस्टीय जन भएर येशू केन्द्रित सङ्कल्प लिनुहुन्छ भने रिलेसनसिपमा एकदम मजाको एरिया हो जहाँ चाहिँ तपाईँले यो तरिकाले हेर्न सक्नुहुन्छ। क्षमा जरुरी हो सम्बन्धमा, मेलमिलाप जरुरी हो सम्बन्धमा, अनि प्रेम जरुरी हो सम्बन्धमा। यी तिनवटा कुरो तपाईँ पुरा ज्ञानी हुनुहुन्छ भने तपाईँको सम्बन्धमा तपाईँको सङ्कल्प मजबुत हुन सक्दछ है त। यी कुराहरू नाताका कुरा गर्नुपर्छ। हामी रिकन्सिलिएसन, हामी दोस्रो कोरिन्थी अध्याय 5:18-19 समय अभाव भयो। परमेश्वरले पहिलो पटक बिग्रेका अपराधी मानिसहरूलाई कसरी जोड्न भयो थाहा छ? नाता स्थापना गरेर। पहिला असल भएर नातामा आऊ भन्ने क्राइटेरिया थिँदै थिएन, छैन पनि। पहिल्यै नाता स्थापना गरेर मेलमिलापमा प्रभु आउनुभयो अनि नवीकरण गर्नुभएको हामी यथार्थ जान्दछौँ। बुँदागत ध्यान दिनुहोस्, हाम्रो सङ्कल्पका एरिया जब हामी सम्बन्धको एरियामा सङ्कल्प राख्न चाहन्छौँ भने तिनवटा कुरालाई ध्यान दिनुहोस् होइन, क्षमा, मेलमिलाप र प्रेम। यो हरेक शब्द व्याख्या गर्नु पर्दैन, कस्तो खालको के भन्ने फरक। तेस्रोमा हामी अर्को एरियामा क्यारेक्टर, यो चारवटा एरिया मैले कोसिस गरेँ तपाईँहरूलाई। क्यारेक्टर भन्नाले हाम्रो चरित्र, हाम्रो आचार विचार दैनिक हामी कसरी अभिव्यक्त हुन्छौँ होइन, समाजमा, परिवारमा, हस्बेन्ड वाइफमा, छोराछोरीसँग, पल्लो घर छिमेकीसँग होइन, कुनै देशमा विदेशमा होइन। यो अर्को एरिया हो जहाँ हामी वास्तवमै हाम्रो क्यारेक्टर भनेको दैनिक आचार विचारमा हामी सङ्कल्प लिन सक्छौँ। मलाई यस्तो लाग्छ, मेरो अनुमान हामी सबै चुक्ने पनि हाम्रो आचार विचारमै नै हो, हाम्रो क्यारेक्टरमा हो। कोही बेला त्यही भएर प्रेरित पावलले रोमी अध्याय 15मा के हुनुहुन्छ, मैले नगर्नुपर्ने कुरा म गर्छु, यो हुँदैन भन्ने कुरो जान्दा जान्दै गर्छु, यो गर्नुपर्छ भन्ने कुरो जान्दा जान्दै गर्दिनँ भनेर पावलले त्यहाँ वर्णन गर्नुभएका कुरा हाम्रो दैनिकी हो। त्यो हाम्रो character, Christian characters is displayed, never committed in hidden place, लुकेको अन्धकारमा होइन। त्यो भएर यो चरित्रको एरियामा हामी सङ्कल्प लिन सक्छौँ। यसको बुँदागत हिसाबले भने हाम्रो अखण्डता, इन्टाइग्रिटी, अखण्डता भनेको एउटा क्रिस्टीय जन भएकोले गर्दा हर प्रयास मेरो कुनै पनि एरियामा नचुक्नु हो, मेरो बोलीमा नचुक्नु, व्यवहारमा नचुक्नु, इमान्दारितामा नचुक्नु, मेहनतमा नचुक्नु, होइन? यी कुरा पर्छन् हाम्रो इन्टाइग्रिटी। सम्पूर्ण तरिकाले सुशोभित सही हुने प्रयास हो। यो शब्द चाहिँ ध्यान दिनुहोस्, अखण्डता, इन्टाइग्रिटी भनेको क्रिस्टीय जनको एउटामा चुके पनि त उता यसमा ठिकै छ त भन्ने हाम्रो एक्सेप्सन हुन्छ नि। हामी त कति कम्प्लेन पो गर्छौँ त, I have 99 good qualities, one quality I have very bad, you are pointing at that. यो चरित्रमा हामीले ओजन गर्नुपर्ने। हामीलाई त्यस्तो लाग्दैन र म 99% असल छु, सपोर्टिभ छु, इमान्दार छु, एउटा कुरामा चुकेर पनि त्यसलाई नै औँल्याउँछ भने हामी दुःख मान्छौँ। तर क्रिस्टीय जगतको सङ्कल्प चाहिँ हाम्रो चरित्रमा त्यो एउटै कुरामा सङ्घर्ष गर्ने हो। परमेश्वरको अडान त्यसैलाई क्लिन आउट गर्ने हो। Look, you are only unclean because of one thing, होइन? परमेश्वरको सहायतामा त्यो क्लिन हुन्छ भने who you are is totally different. तपाईँ को हुनुहुन्छ भन्ने फरक हुन्छ भने त्यही एउटा कुरामा केन्द्रित हुने हो। तर हाम्रो सहानुभूति स्वरूपको हाम्रो सल्लाह सुझाव, एडभाइसहरू, मिठो सल्लाह के छ थाहा छ? असल कुराको वर्णन गरौँ साथी हो, बिचराको त्यही त खराब कुरा छ, चर्चै नगरिदिउँ न ल, यो राम्रो हो, यो it's a good advice. तर क्रिस्टीय जगतमा यी कुरा सही होइन। एउटै भए पनि खराब भने त्यसैलाई चाहिँ हामी मद्दत गर्ने हो, आफैले परमेश्वरको सहायतामा त्यसैबाट हामी स्पष्ट हुने हो। मान्नुहुन्छ मसँग है त? कहीँ पनि बाइबलले यस्तो क्राइटेरिया हामीलाई दिनुहुन्न, तिमी यति पर्सेन्टेज गुड भयो भने अर्को पर्सेन्टेज त माफ हुन्छ है भनेर हामीलाई कहीँ पनि भन्नुहुन्न। पाउनुभयो भने टिच मी, सिक्नु भने मलाई सेयर गर्नुहोस्। हामी सबै बाइबलविद होइनौँ है त, हामी यहाँ प्रिचरहरूलाई सिकाउन सक्नुहुन्छ। अघि याद गर्नुहोस्, एउटै शरीरको विभिन्न अङ्ग, तपाईँलाई दिएको आशिष हामीलाई नआउन सक्छ। हाम्रो अन्दाजा अनुमान चाहिँ के छ भने यो पास्टर हो, यो प्रिचर हो, he knows everything, I have to listen only चाहिँ गलत हो, त्यो गलत हो। तपाईँले सिकेका कुरा हामीलाई थाहा नहुन सक्छ, याद गर्नुहोस्। त्यो भएर हामी ध्यान दिउँ, हाम्रो चरित्रमा अठोट लिन सक्छौँ। नयाँ सालको सङ्कल्प हाम्रो चरित्र जहाँ चाहिँ स्पष्ट हामी हाम्रो integral, humanly integral part of our day to day life, दैनिक दिनचर्याको कुरा हो त्यो। दोस्रो बुँदा यो चरित्रमा हामी के हेर्न सक्छौँ भन्दा ह्युमिलिटी, हाम्रो चरित्रात्मक अभिव्यक्त हुने कुरो हो यो। विनम्रता भन्ने कुरो प्रभु येशूलाई देखाउँ होइन। फिलिपी अध्याय 2 प्रभुले आफ्नो वैभवलाई त्यागेर कहाँ झर्नुभयो? मैला ठाउँमा संसारमा जहाँ हामी छौँ होइन। यो एउटा विनम्रता भनेको क्रिस्टीय जगतको अभिन्न विशेषण हो। यसले वर्णन गर्दछ एउटा क्रिस्टीय जनलाई विनम्रताको प्रतीक। घुसाघुसी भइन्थ्यो होला, तर एउटै कुरो उहाँले व्यक्त गरेको कुरा मैले देखेको चाहिँ नम्र चाहिँ हदै नम्र हुनुहुन्छ। यति नम्र कि अविश्वासीहरू झर्किन्छन् पनि। साह्रै स्वभावले बोलेको नि मन पर्दैन संसारलाई, थाहा छ? वाह, यो तपाईँहरूको पनि सही हुनुपर्छ अब्जर्भेसन। उहाँमा त्यो नम्रता चाहिँ यस मान्नपर्छ। I don't know उहाँको हृदय, तर अभिव्यक्त गरिएको कुरो चाहिँ हामी देख्छौँ नि त। यो विनम्रता चाहिँ अभिन्न इसाईको विशेषण हो। यसले हामी विभूषित भएका छौँ। हाम्रो भित्रीको एउटा विशेषता हो विनम्रता। यो एरियामा हाम्रो क्यारेक्टरको सन्दर्भमा सङ्कल्प लिन्छौँ भने Very very powerful humility. याद गर्नुहोस् है त, यो हामी पहिलो पत्रुस अध्याय 5:5 God gives grace to a humble one. विनम्रलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ। हालेलुया। विनम्रता क्रिस्टीय जनको पोसाक हो, पोसाक हो, यो लगाइराख्न पर्छ। तेस्रो ओबिडियन्स, आज्ञाकारिता भन्ने कुरो तपाईँ र मेरो दैनिक आचरण हो, क्यारेक्टर हो। म भित्र को हुँ त्यसले मलाई दिनै पछि ड्राइभ गर्छ। ओके, यी तिनवटा कुरोमा मजबुती हुनुभयो भने we can make a commitment, resolution for 2026 on the area of character. चरित्रको क्षेत्रमा तपाईँ हाम्रो अखण्डता, विनम्रता र आज्ञाकारिता, ओबिडियन्स हेर्नुहुन्छ भने जिजस क्राइस्टलाई हेर्नुहोस्, उहाँले पिताको अगाडि पूर्ण रूपले आज्ञाकारी भएर संसारमा आउनुभएका हामी बिर्सिनु हुँदैन। सम्पूर्ण प्रेरितहरूले परमेश्वरको वचनमा आज्ञाकारिता अपनाएर आज जगतमा अरबौँ अरबौँ मानिसहरूको उद्धार भएको छ। हालेलुया। यी कुराहरू हामी विस्तृतमा जाने मौका पाइनँ। अब चौथो र अन्तिममा तपाईँहरूलाई हाम्रो सङ्कल्पको एरिया अर्को के हो भन्दा मिसन। तपाईँ हाम्रो जीवनको उद्देश्य मैले बताइसकेँ तपाईँहरूलाई। हामी दैनिक किन खान्छौँ, पिउँछौँ, आराधना प्रार्थना किन के गरिरहेछौँ, what am I doing, हाम्रो उद्देश्य छ। हाम्रो त्यो उद्देश्यको क्षेत्रमा यी बुँदामा हामी ध्यान दिन सक्छौँ। सेवा, हामी तत्कालीन परिवार जुन शोकित परिवारलाई हाम्रो सेवा, it is not recorded but it is felt. यो लिस्ट आउट गरेर रेकर्ड गरेको होइन, यो महसुस गरिएको यथार्थ सहयोगहरू, त्यो हाम्रो सर्भिस हो। हामी उद्देश्यमा सङ्कल्प लिन्छौँ भने गो टु your service, तपाईँको सेवा याद गर्नुहोस्। फेरि छँदैछ नि भन्नुभयो भने तपाईँ याद गर्नुहोस्, शरीरको तपाईँ एक्लो भिन्न अङ्ग हुनुहुन्छ। तपाईँ ठान्दै हुनुहुन्छ खुट्टा नहुँदा पनि मुख हातहरू रमाई रमाई हिँड्छन् भनेर नभन्नुहोस्। That's how it is, होइन? रोमी 12 अघि हामीले पढेको खण्डले बताएका कुरा त्यही कुरो बताउँछ। हाम्रो सेवा एकदम अभिन्न हो। गलाती 5:13 हामी देख्छौँ, मार्क 10:45 याद गर्नुहोस्, म सेवा लिन होइन दिन आएको हुँ। आमेन। यो सङ्कल्पमा यो मिसन तपाईँको उद्देश्य राख्नुहुन्छ भने सर्भिस। दोस्रोमा विटनेस। हामीलाई छुट छैन, म त पढ्न जान्दिनँ, बोल्न पनि तरिका पुग्दैन, रिस उठाइहाल्छु होला, उसँग मेरो अलिक मिल्दैन, यी कुराहरू हामीलाई छुट छैन है। त्यो विटनेसिङ, हामी गवाही बोल्ने, त्यति लागि हामीलाई बोलाइएका हौँ। हाम्रो नयाँ सङ्कल्प के हुन सक्दैन? यो हामीको मिसन के हो त? यो हाम्रो उद्देश्य, हाम्रो लक्ष्यमा हामी अठोट लिन सक्छौँ। 2026मा I will be witnessing as many individuals as I met them. जतिजनालाई म भेट्छु येशूको विषयमा गवाही दिइहाल्छु, मेरो टेस्टिमोनियल सुनाउँछु। That can be one area where our mission can be reflected. तेस्रो र अन्तिममा कम्प्यासन। यो भनेको अरूप्रतिको दया, यस्तो अरूप्रतिको दया है त। कम्प्यासन भनेको चाहिँ अब येशूले जगतको निम्ति दया देखाएर आउनुभयो, हो यस्तो किसिमको दया हो। यो चाहिँ भित्र हृदयमा परमेश्वरको पवित्र आत्माको उपस्थितिले उत्प्रेरित भएर आउने किसिमको चाहिँ दया हो यो कम्प्यासन। विचार भने हेर्नुमा हृदयदेखि आउनु र दिमागबाट आउनु दुईटा कुरो। संसारले होइन, यो वर्ल्ड सेन्टर, सेल्फ सेन्टरले चाहिँ विचार र दिमागदेखि आउँछन्। मेरो नलेजमा मैले बुझेँ देखेँ भन्ने हो, तर क्राइस्ट सेन्टर दया चाहिँ भित्र आफूलाई पग्लिएर आउनु, म नै पो अभर परेछु भनेर फिल हुनु। I think यी कुराहरूमा हामी ध्यान दिनुपर्छ। हामीहरूको उद्देश्य, मिसन। अन्तिममा जाँदा जाँदै 2 मिनट कन्ट्रोल गर्नुहोस् है त। ल, अलिक विस्तृत जान पाइनँ, तैपनि तपाईँलाई म हाइलाइट चाहिँ यति बताएर जाँदैछु ल। आज तपाईँहरूलाई म अलिकति कन्ट्र्याक्ट गरेर समय सकियो। हामीहरूले यो 2026मा अठोट लिनुहुन्छ, सङ्कल्प लिनुहुन्छ भने वेट घटाउनुहोस् होइन, तपाईँको वेट घटाउनुमा त सकिहाल्यो नि बुटनिसहरू त नि, होइन?
हामीहरूको त्यो एरियामा, त्यो संसारको बकेटका कुरामा होइन। Our resolution must be Christ center. अनि त्यो चाहिँ कुन कुन एरियामा हुन्छ भन्दा यी चारवटा एरियामा ध्यान दिनुहोस्। यो मेरै लागि पनि हो। म यो अध्ययन गर्दा गर्दै मैले एउटा पास्टर टिमोथी केलर, टिम केलर जो 2023 मा बितेर जानुभयो, उहाँले लेखेको एउटा पुस्तक छ, दाइरा हामी पढ्छौँ। त्यो पुस्तकको 2-3 च्याप्टर अघि बिहान उठेर मैले पढ्दै थिएँ। मैले यो रियली यसमा मेसेजको कन्क्लुजनमा पढ्दै गर्दाखेरि उहाँको ती भनाइहरू यति ओझल्लो ओझिलो छोडेछ, समय अभाव भयो। तपाईँहरूलाई जाँदा जाँदै यी बुँदाहरूमा मजबुती दिएर उहाँले के भन्नुभएको छ भने, You can love somebody you did not love in 2025. उहाँको मेसेज त्यो छ। तपाईँले जसलाई प्रेम गर्न भएन 2025मा, उहाँलाई 2026मा सङ्कल्प लिएर प्रेम गर्न सक्नुहुन्छ। जसलाई तपाईँले 2025मा मन पराउनु भएन, येशूमा समर्पण गर्नुभयो भने 2026मा तपाईँले सक्नुहुन्छ। हालेलुया। 2025मा हात मिलाउनु तपाईँलाई मन परेन, 2026मा तपाईँले हात मिलाउन सक्नुहुन्छ। यी कुराहरू संसारको होइन, परमेश्वरका जनहरूका हुन्। हामी आफैले प्रयास गर्न सक्दैनौँ नि, फेरि त त्यो मान्छे त भेट्न त पाइएन त। तर परमेश्वरमा केन्द्रित भयो र उहाँकै सहायता लियो भने it's possible. यो चारवटा एरियामा तपाईँहरू ध्यान दिनुहोस्। आत्मिक जीवन, सम्बन्धका एरियामा, चरित्रका एरियामा, उद्देश्यको एरियामा हाम्रो बृहत सङ्कल्प हुनसक्छ। परमेश्वरको उपस्थितिले सम्भव हुन्छ। यहाँलाई मैले यति नै भन्न चाहेँ, love the one you did not love in 2025. आमेन। सबैलाई जय मसीह।